दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गिरिराज डाँगीको युट्युब च्यानल। दर्शकबिन, तपाईले जुन अहिले भिडियो हेर्दै हुनुहुन्छ तपाईले चिन्नु सक्नुभएको छ होला, रेखा पोखरेल अहिलेको समयमा एकदमै भाइरल गायिका रेखा पोखरेल, हालकी दाङ बङ्गलाचुली वडा नम्बर 3 सिउजा खाडा घर भएकी रेखा पोखरेललाई जुन भोजराज थापाले अहिले साथ सपोर्टको साथमा काठमाडौँ गीत रेकर्डिङ गर्नको लागि चाहिँ ल्याइराख्नु भएको छ। गीत पनि रेकर्डिङ भइसकेको छ। तपाईले जुन अहिले भिडियो हेर्दै हुनुहुन्छ गीतको। दर्शकबिन, जुन भोजराज थापालाई जुन यो गीतको बारेमा गीत गाउन ल्याइसकेपछि उहाँलाई एकदमै गाली गलौजको कमेन्टको उहिरो आइरहेको छ। दर्शकबिन, खुट्टा तान्नेहरूको यहाँ कमी छैनन् दर्शकबिन, किनकि यहाँ दुःख परेको व्यक्तिलाई सहयोग गर्नु भनेकै उहाँ एकदम भगवान सरी मान्छे हुनुहुन्छ। सहयोग त पब्लिकले गर्नुभयो, तर उहाँको बारे आवाज उठाउने भोजराज थापा नै हो दर्शकबिन। त्यसले गर्दाखेरि पहिले कारण बुझेर मात्र कुराहरू गर्ने गरौँ दर्शकबिन। दर्शकबिन, जुन अहिले गीत रेकर्डिङ भइरहेको छ, अब चाहिँ अन्य गीतहरू पनि रेकर्डिङ हुनेछ। मैले जुन हल्ला बजारमा हल्लाहरू सुनेको छु, जुन प्रमोद खरेल अनि डुङ उहाँहरूसँग गीत रेकर्डिङ गरेर लगायत अनि तपाईँको खेम सेन्सुरी उहाँसँग पनि गीत रेकर्डिङ हुने हल्ला मैले सुनेको छु दर्शकबिन। सायद उहाँको भाग्य चम्किँदै गएको छ र भोजराज थापाको भाग्य बिग्रिँदै गएको छ दर्शकबिन। दर्शकबिन, तपाईँले यति बेला जुन यो भिडियोहरू हेरिराख्नु भएको छ, उहाँ चाहिँ दाङ बङ्गलाचुली वडा नम्बर 3 सिउजा खाडाकी रेखा पोखरेल हुनुहुन्छ, जहाँ कि उहाँको घरमा एकदमै दुःख, उहाँको घरको परिस्थिति एकदमै नाजुक छ दर्शकबिन। जो कि एउटा छोरी मान्छेले आफ्नो बुवा मम्मीको सपनाहरू अथवा आफ्नो सपना पुरा गर्नको लागि थरथरी रोएर गीत गाउने कला हुँदाहुँदै पनि अवसर नपाएपछि, ठाउँ नपाएपछि उहाँलाई एकदमै गाह्रो भइरहेको थियो दर्शकबिन। दर्शकबिन, एक दिन जुन भोजराज थापा आफ्नो साथीको छोराको न्वारन पूजामा गएको बेला भेट भएको थियो दर्शकबिन। भेट यस्तो मान्छेसँग भयो दर्शकबिन, जहाँ अहिलेसम्मै बङ्गलाचुलीमा लुकेर बसेको एकदम कला गला भएको व्यक्ति, जहाँ जुन व्यक्ति हुन् रेखा पोखरेल दर्शकबिन। तपाईँले अहिले हाइलाइटमा हेर्दै हुनुहुन्छ दर्शकबिन, तपाईँले देख्दै हुनुहुन्छ हैन। त्यही भएर अहिले अब उहाँको दिन खुलिसक्यो, हामीले सपोर्ट गर्नुपर्छ उहाँको लागि। धेरै मायाको खाँचो छ, हामीले सपोर्ट गर्नुपर्छ दर्शकबिन। खुट्टा तान्ने होइन, गाली गर्ने होइन, नराम्रो भन्ने होइन, राम्रै कमेन्ट गर्नुपर्छ दर्शकबिन, ताकि हामीले उहाँलाई हौसला दियौँ भने आउने दिनहरूमा पनि उहाँले राम्रो काम गर्दै जानुहुन् दर्शकबिन। दर्शकबिन, तपाईँ अब यति बेला भिडियोलाई हेर्दै हुनुहुन्छ, भिडियो हेर्नुहोस् र भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्नुहोस् कस्तो लाग्छ, अनि भिडियोलाई सेयर पनि गर्नुहोस्। अहिले तपाईँ गीत सुन्न जानुहोस् दर्शकबिन है त। दर्शकबिन, मैले तपाईँहरूलाई यो भन्न चाहन्छु सबैभन्दा पहिले जुन हाम्रो दाङ बङ्गलाचुली गाउँपालिकाका व्यक्ति जति पनि छौँ, उहाँ उतातिरका मान्छे सबैले सपोर्ट गर्ने कोसिस गरौँ। मैले भिडियो बनाएर तपाईँहरूमाझ पुर्याउने कोसिस गर्दैछु। यो भिडियोलाई मैले अहिले भर्खरै मात्रै रिलिज गर्नेछु। आज दाङ बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 सिउजा खाडाकी रेखा पोखरेलले आफ्नो सिङ्गो जिल्ला नभई सिङ्गो नेपालको गायिका बन्न सफल भएकी छिन् दर्शकबिन। त्यस कारणले चाहिँ हामी दाङवासी लगायत सम्पूर्ण गायक गायिका लगायत दर्शक हाम्रा श्रोताहरूलाई पनि एकदमै खुसीको महसुस भइरहेको छ दर्शकबिन, किनकि नयाँ गायिका आउनु पाउँदा, नयाँ स्वर नयाँ आवाज सुन्न पाउँदा एकदमै आनन्द लाग्ने गर्छ दर्शकबिन। त्यसैले हो भन्ने गरिन्छ कि ओहो अब मार्केटमा नयाँ गायिका अथवा नयाँ गायक आयो, अब हामीलाई चल्न गाह्रो भयो भन्ने सोच यदि कसैले गराउनु भएको छ भने दर्शकबिन, त्यो सोचलाई दिमागबाट हटाइदिनु होला दर्शकवृन्द, किनभने जसले जति सकिन्छ त्यति गर्ने हो, जसको जति हाइलाइट आउँछ त्यति फेमस हुने हो। त्यसैले आफ्नो खुट्टामा जति नै चप्पल अटेको छ त्यतिमै खुसी हुने हो दर्शकवृन्द। त्योभन्दा अरू सानो चप्पलमा ठुलो खुट्टा हाल्न खोज्यो भने त्यो चप्पल च्यातिन्छ दर्शकवृन्द। त्यसले गर्दाखेरि आफू जहाँ छौँ त्यसैले खुसी रहौँ, सबैलाई माया गर्न सिकौँ, सबैलाई सपोर्ट गर्न सिकौँ, सबैलाई हौसला दिन सिकौँ र कसैलाई पनि इग्नोर गर्ने, कसैलाई घृणा गर्ने बानी चाहिँ दिमाग अथवा आफ्नो मनबाट हटाउँ दर्शकवृन्द। अब मैले त भन्नु केही नै छैन है, भिडियो आफै बोलिरहेको छ, भिडियो आफै चलिरहेको छ, तपाईले देखिराख्नु भएको छ। मैले भनेको कुरामा त तपाईलाई के कस्तो लाग्छ।